सुख शान्ति घर घरमा आओस् नयाँ सालमा, चिताएको कुरा सबैले पाओस् नयाँ सालमा। सुख शान्ति घर घरमा आओस् नयाँ सालमा, चिताएको कुरा सबैले पाओस् नयाँ सालमा। भोकै कोही बस्नु नपरोस् परिश्रम गर्दा पनि, भोकै कोही बस्नु नपरोस् परिश्रम गर्दा पनि, भकारी दिनदिनै भरिँदै जाओस् नयाँ सालमा। जनजनका इच्छा हितकारी नयाँ संविधान, जनजनका इच्छा हितकारी नयाँ संविधान, मिलेर सबै दलहरू बनाओस् नयाँ सालमा। कानून मजबुत बनाएर शान्ति सुरक्षा सरकारले, कानून मजबुत बनाएर शान्ति सुरक्षा सरकारले जनमुखी राहत पनि ल्याओस् नयाँ सालमा। उत्तरोत्तर प्रगति र सबको इच्छा पूरा भई, उत्तरोत्तर प्रगति र सबको इच्छा पूरा भई, देशैभरि खुसियाली छाओस् नयाँ सालमा, देशैभरि खुसियाली छाओस् नयाँ सालमा। कहिलेकाहीँ यस्तो दिन आउन सक्छ जब तपाई आफ्नो पुरै मेहनत लगाएर कोसिस गर्नुहुन्छ केही पाउनका निमित्त, तर अन्त्यमा असफल हुनुहुन्छ। कहिलेकाहीँ यस्तो दिन आउन सक्छ जति बेला तपाईलाई कसैले पनि बुझ्दैनन्, तपाईलाई लाग्छ संसारबाटै तपाईलाई अलग्याइयो। कहिलेकाहीँ यस्तो दिन आउन सक्छ जति बेला आमा एउटा जवाफ लिएर आउनुहुन्छ र बुवा अर्कै केही जवाफ लिएर, अनि तपाईले आफ्नो निर्णय आफै लिनुपर्ने हुन सक्छ। कहिलेकाहीँ यस्तो दिन आउन सक्छ जति बेला तपाईका साथीहरू तपाईबाट टाढिन खोज्छन्, तपाईले उनीहरूलाई बुझ्न नसकेकाले होइन, उनीहरूले तपाईलाई बुझ्न नसकेकाले। कहिलेकाहीँ यस्तो दिन आउन सक्छ जति बेला तपाई मुस्कुराउन चाहनुहुन्छ तर भक्कान छोडेर रुनलाई समेत ठाउँ भेटाउनुहुन्न। तर कहिलेकाहीँ यस्तो दिन आउन सक्छ जति बेला तपाईले आफ्ना सम्पूर्ण असफलताबाट पाठ सिक्नुहुन्छ र भन्नुहुनेछ, जसले धेरै असफल हुन हिम्मत राख्दछ त्यही मान्छेले धेरै सफलता प्राप्त गर्न सक्दछ। तल कहिले नहेर्नुहोस्, माथि हेर्नुहोस्। नयाँ वर्ष 2069 सालको सम्पूर्ण श्रोतामा शुभकामना। तपाईको अमूल्य समय खर्चेर कार्यक्रम सुनिदिनु भएकोमा सधन्यवाद। नमस्कार अनि स्वागत यो प्रस्तोता प्रदीप गिरीको रन्सी इन्टरटेनमेन्टको प्रस्तुति साप्ताहिक कार्यक्रम यो साँझ यो सुबासमा, जसलाई तपाई उज्यालो नेपाल मिडिया नेटवर्कसँगको सहकार्यमा देशभरिका 19वटा रेडियो स्टेशनहरू मार्फत सुन्न सक्नुहुनेछ। आजको कार्यक्रमको प्रारम्भमा हामीले वाचन गर्यौं चिसापानी 6 रामेछापका रामशरण श्रेष्ठको गजल। गजलसँगै उहाँ अगाडि लेख्नुहुन्छ, नयाँ वर्ष 2069 सालको उपलक्ष्यमा सम्पूर्ण साथीहरूलाई शुभकामना।
शुभकामना नवयुगलाई, नवयुगका युवाहरूलाई शुभकामना नवाङ्कुरा नवयुगका पाखुराहरूलाई शुभकामना नवयुगलाई, नवयुगका युवाहरूलाई शुभकामना नवाङ्कुरा नवयुगका पाखुराहरूलाई। होस् हाड त आफ्नो घरको, होस् फाड त संसारको, तेरो एक गलत कदम नै हुन्छ कारण सम्हारको, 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 सम्हारको। नवजात शिशु नवयुगको बनेर युवा बन निश्चल निडर बेभर निष्कपट सबै युवा, शुभकामना नवयुगलाई, नवयुगका युवाहरूलाई शुभकामना नवाङ्कुरा नवयुगका पाखुराहरूलाई।
त्यसो त समयको बारेमा सोच्दैमा पनि बेचैन हुन सक्छ, तर पनि कुरा गलत भने होइन, विशेष गरी नयाँ वर्षलाई स्वागत गर्दै गरेको यो अवसरमा। जसै हामी कुनै नयाँ वर्षलाई हेर्छौं, हामी समयका हरेक खण्डलाई हेरिरहेका हुन्छौं। 12 महिना, 52 हप्ता, 365 दिन, 8760 घण्टा, 5,25,600 मिनेट, 3,15,36,000 सेकेन्ड, यी सबै हाम्रा लागि उपहार हुन्। हामीले केही पनि गर्नु परेको होइन यो पाउनका निमित्त। न कमाएका नै हौं, न त किनेका नै हौं। हामीले श्वास लिने हावा जस्तै समय पनि हाम्रो जीवनको अंश बनेर आउँछ। समयको उपहार हामी एक्लैलाई मात्र भने होइन, यो हरेक व्यक्तिलाई बराबर दिइन्छ। धनी र गरिब, शिक्षित अशिक्षित, बलियो र कमजोर, प्रत्येक पुरुष, महिला र बच्चासँग त्यही दिनको 24 घण्टा हुन्छ। समयको अर्को महत्वपूर्ण कुरा भनेको तपाई समयलाई रोक्न सक्नुहुन्न, न त यसलाई सुस्त गतिमा लैजान कुनै उपाय नै छ, न बन्द गर्न सकिन्छ वा मिलाउन नै सकिन्छ। समय आफ्नै गतिमा अगाडि बढिरहन्छ। समयलाई तपाई फिर्ता ल्याउन पनि सक्नुहुन्न। एकपटक हातबाट फुत्कियो भने फुत्कियो, हिजो सधैँका लागि हराएर गयो। यदि हिजो हराएर गयो भने भोलि पनि अनिश्चित छ। जसै हामी हाम्रो अगाडिको एक सिंगो नयाँ वर्षको समय खण्ड देख्छौं, तर त्यसको कुनै पक्का छैन कि हामीले त्यो सबै अनुभव गर्न पाउनेछौं। अवश्य पनि समय हाम्रो एक बहुमूल्य सम्पत्ति हो। हामी यसको दुरुपयोग पनि गर्न सक्छौं, यसको विषयमा चिन्तित हुन पनि सक्छौं, यसलाई हामी हाम्रै लागि खर्च पनि गर्न सक्छौं। नयाँ वर्ष मनाउन, सफल बनाउन, यसको सदुपयोग गर्न हामीले सिक्नै पर्ने पाठहरूमध्ये 5 फरक फरक सिद्धान्त सहितका कथाहरू सुझाव स्वरूप पेश गर्न चाहन्छौं। सर्वप्रथम त सरसफाई गर्ने दिदीलाई चिन्नुहोस्। हाल युएई दुबईमा बसोबास गर्ने सरोकार बस्नेतले हाम्रो कार्यक्रमको इमेल ठेगाना हजुरको पत्र@gmail.com मा पठाउनु भएको सामग्री। काठमाडौँमा भर्खरै बसाइ सरेको थिएँ। काठमाडौँकै एक क्याम्पसमा पढाइ सुरु गरेको दोस्रो महिनाको अन्त्यतिर सरले लिने मासिक परीक्षाको प्रश्नपत्रको अन्त्यमा सोधिएको प्रश्न गजबको थियो। उक्त प्रश्नमा सोधिएको थियो, हाम्रो क्याम्पसका कक्षा कोठाहरू सरसफाई गर्ने महिलाको नाम के हो? अवश्य पनि यो एक प्रकारको मजाक हो भन्ने मलाई लाग्यो। विद्यालय सरसफाई गर्ने ती दिदीलाई मैले धेरै पटक देख्थेँ, अझ भनौं हरेक दिन देख्थेँ। अग्ली कालो लामो कपाल पालेकी, यस्तै 40 वर्ष उमेरकी थिइन् होला। तर त्यत्रो सयौं विद्यार्थी अध्ययन गर्ने त्यति ठूलो क्याम्पसमा काम गर्ने एक महिला जो सरसफाई गर्छिन् क्याम्पसको, कसरी थाहा हुनु उनको नाम मलाई? मैले उत्तर पुस्तिका बुझाएँ सरलाई, त्यो अन्तिम प्रश्नको जवाब त्यसै खाली छोडेर। परीक्षा सकेर घर जानै लाग्दा एकजना साथीले सरलाई सोधे, त्यो अन्तिम प्रश्नको जवाफको पनि अङ्क गनिन्छ भनेर। अवश्य गनिन्छ, सरले जवाफ दिनुभयो। भविष्यमा तिम्रो जीवन र पेसामा तिमी कैयौं मान्छेहरू भेट्नेछौ। ती सबै सार्थक, अर्थपूर्ण र महत्वपूर्ण छन्। तिमीले हाई हेलो र मुस्कान मात्र दिए तापनि तिनीहरू सबै तिम्रो ध्यान र ख्याल पाउन योग्य छन्, सरले प्रश्न पार्नुभयो। क्याम्पस जीवनमा सरबाट सिकेको त्यो शिक्षा मैले कहिल्यै बिर्सेको छैन। ती दिदीको नाम सरस्वती रहेछ, पछि पत्ता लगाएँ। आज 7 वर्षदेखि दुबईको राम्रो कम्पनीमा इन्जिनियर भएर काम गरिरहँदा सरले दिएको त्यो ज्ञान हरेक दिन लागू गर्ने प्रयास गर्छु।
पोखिएर घामको झुल्का भरि सङ्घारमा, तिम्रो जिन्दगीको ढोका खोलु खोलु लाग्छ है, खोलु खोलु लाग्छ है। सयपत्री फुलसितै खसी आँगनमा बतासको भाका टिपी बोलु बोलु लाग्छ है, कति कति आँखाहरू बाटो छेक्न आउँछन्, कति कति आँखाहरू बाटो छेक्न आउँछन्, परेलीमा बास माग्न कति आँखा धाउँछन्। यति धेरै मानिसका यति धेरै आँखाहरू, मलाई भने तिम्रै आँखा रोजु रोजु लाग्छ है, रोजु रोजु लाग्छ है। उडु उडु लाग्छ किन प्वाख कहिले पलायो, उडु उडु लाग्छ किन प्वाख कहिले पलायो, मनको सान्से तलाउको पानी कसले चलायो। आफैलाई थाहा छैन कसलाई थाहा होला, त्यसैले त तिमीसित सोधु सोधु लाग्छ है, सोधु सोधु लाग्छ है। पोखिएर घामको झुल्का भरि सङ्घारमा, तिम्रो जिन्दगीको ढोका खोलु खोलु लाग्छ है, खोलु खोलु लाग्छ है।
सिलसिलाहरूलाई शुभकामना, कोपिलाहरूलाई शुभकामना, सिलसिलाहरूलाई शुभकामना, कोपिलाहरूलाई शुभकामना। जन्मिँदैछ है अर्को नयाँ दिन, जन्मिँदैछ है अर्को नयाँ दिन, ती ढिलाहरूलाई शुभकामना। बिर्सेर गए यात्रीहरूले, बिर्सेर गए यात्रीहरूले, खुड्किलाहरूलाई शुभकामना। ढले रात ठिकै नढलोस् बिहान, ढले रात ठिकै नढलोस् बिहान, ती लीलाहरूलाई शुभकामना। शिर घटाएका पाउ मटाएका, शिर घटाएका पाउ मटाएका, ती फिलाहरूलाई शुभकामना। हराए स्तम्भ लुटिए सिमाना, हराए स्तम्भ लुटिए सिमाना, ती किलाहरूलाई शुभकामना। भ्रष्ट यी सिक्का मायाका मलामी, भ्रष्ट यी सिक्का मायाका मलामी, ती टिलाहरूलाई शुभकामना। सारो त केवल ढुङ्गा नै भए, सारो त केवल ढुङ्गा नै भए, यी गिलाहरूलाई शुभकामना। धेरै भो रातो सेतो बिउ छ र, धेरै भो रातो सेतो बिउ छ र, ती निलाहरूलाई शुभकामना। खहरेलाई भिर्न भुइँचालो, खहरेलाई भिर्न भुइँचालो, ती हिलाहरूलाई शुभकामना। सानो भो उज्जल ठुलो डढेलो, सानो भो उज्जल ठुलो डढेलो, मझिलाहरूलाई शुभकामना। सिलसिलाहरूलाई शुभकामना, कोपिलाहरूलाई शुभकामना। गजलकार उपेन श्रेष्ठको यो गजलसँगै फेरि पनि स्वागत छ साप्ताहिक कार्यक्रम यो साँझ यो सुबासमा। यस कार्यक्रमप्रति यहाँहरूको कुनै पनि सुझाव सल्लाह भएमा लेख्नुहोस् हजुरको पत्र @gmail.com। फेसबुकमा यो साँझ यो सुबास विथ प्रदीप गिरी सर्च गरेर हाम्रो पेज लाइक गर्न सक्नुहुनेछ। नेपालमा एसएमएस गर्न रुचाउने श्रोताहरूका लागि हाम्रो नम्बर 98 088 26 116, 98 0 88 26 116। लेखा पोखरा 1 सल्यानका प्रकाश नेपालीज्यू, तपाईले एसएमएस गरी पठाउनु भएको गजल प्राप्त भयो, धन्यवाद।
हामी नयाँ वर्षलाई स्वागत गर्ने क्रममा छौं। आउने नयाँ वर्षलाई कसरी सफल र यादगार बनाउने भनेर सुझाव स्वरूप 5 फरक फरक सिद्धान्त सहितका कथाहरू पेश गर्दैछौं आजको कार्यक्रममा। कुनै एक दिन एक 10 वर्षका बालक एक आइसक्रिम पसलमा गए अनि एउटा टेबलमा बसे र नजिकै उभिरहेकी त्यही काम गर्ने महिलालाई प्रश्न राखे, त्यो ठूलो आकारको आइसक्रिमलाई कति पर्दछ? ती महिलाले जवाफ दिइन्, 10 रुपैयाँ। त्यसपछि ती बालकले आफूसँग भएका सिक्काहरू गन्न थाले। गनिसकेपछि उनले पुनः ती महिलालाई प्रश्न राखे, अनि त्यो सानो आकारको आइसक्रिमलाई चाहिँ कति नि? एउटा सानो बच्चा त्यसमाथि सबै हातभरि सिक्का बोकेर आएको छ। त्यस्तो बच्चाले प्रश्नमाथि प्रश्न गरेकोले ती महिला अलि रुखो भइन् र भनिन्, 7 रुपैयाँ। ती बालकले त्यही सानो आकारको आइसक्रिम लिने निर्णय गरे र पैसा तिरे, टेबलमा बसेर खाए र त्यहाँबाट निस्किए। तर जब ती महिला बालकले आइसक्रिम खाएको ठाउँमा रहेको खाली प्लेट उठाउन आइन्, उनी मर्माहित भइन्। जब उनले त्यो प्लेटको तल उनका लागि टिप्स भनी 3 रुपैयाँ छोडेको देखिन्। उनी दुखी भइन् आफ्नै व्यवहारप्रति। त्यो 3 रुपैयाँले बालकले ठूलो आइसक्रिम पाउने थिए, तर उनले पछिसम्मको लागि सोचे। ती बालकले ती महिलाको लागि सोचे, उनको मेहनतको सम्मानको बारेमा सोचे। उनले आफूभन्दा पहिला अरूको बारेमा सोचे। हामी सबैले ती बालक जसरी सोच्ने भए हामीलाई बाँच्नका लागि यो धरती स्वर्ग नै हुने थियो। त्यसैले अरूको सम्मान गरौं, नम्र व्यवहार गरौं, सोचौं र पछिसम्मको कुरालाई दिमागमा राखेर काम गरौं। यसले आफू पनि खुसी भइन्छ र अरू पनि खुसी हुनेछन्।
पहाडको छुक छुके रेल छुट्यो हजुर रोक्दैन रोकी। पहाडको छुक छुके रेल छुट्यो हजुर रोक्दैन रोकी। मैले रुमाल हल्लाको गयो माया देख्दैन देखी। आँखाभरि सपना थियो मनभरि आशा, माया हाम्रो खै के भयो छायो नि निराशा। शिरमा उनकै टोपी चिनो पाउमा पाउ पोष, दिलमा उनकै फूल राखे कसलाई दिने दोष। पहाडको छुक छुके रेल छुट्यो हजुर रोक्दैन रोकी। मैले रुमाल हल्लाको गयो माया देख्दैन देखी। दौरा सुरुवाल पटुकीमा खुकुरी छ छड्के, कुन दैव लाग्यो मलाई लाग्यो नजर करके। आँखा मेरो हेरिरहन्छ नौ डाँडा आशै छैन गयो माया मारी, पहाडको छुक छुके रेल छुट्यो हजुर रोक्दैन।
रातिको 11 बजेको थियो। अमेरिकाको अलाबामा राज्यको एक राजमार्ग छेउमा एक अफ्रिकन अमेरिकन कालो जातकी वृद्ध महिला आफ्नो गाडी बीच बाटोमै बिग्रिएपछि सहयोगको आशमा उभिरहेकी थिइन्। घना वर्षा भइरहेको थियो। निधारमाथि हात राखी पानी छेल्दै राजमार्गबाट पास हुने गाडीलाई हातको इसाराले सहयोगका लागि याचना गरिरहन्। एउटा चिल्लो नयाँ गाडी रोकियो। गाडीबाट गोरा जातिका एक तन्नेरी व्यक्ति निस्के। सन् 1960 को त्यस समयमा गोरा र काला जाति बीच चलिरहेको संघर्षको बारेमा ती व्यक्तिलाई सायद थाहा थिएन वा थाहा भए पनि सहयोगी भावनाले भरिएको उनको मनलाई देशमा चलेको संघर्षको कुराले फरक पारेन। ती व्यक्तिले ती वृद्ध महिलालाई सुरक्षित ठाउँमा लगे, नजिकै लगेर भाडाको ट्याक्सीमा बसालेर विदाई गरे। महिलाले हतारमै भए पनि ती व्यक्तिको ठेगाना सोधपुछ गरेर सहयोगका लागि आभार प्रकट गरिन्। एक हप्तापछि ती व्यक्तिको घरको ढोका ढकढकाएको आवाज आयो। ती व्यक्ति आश्चर्यचकित भए जब उनले ढोकासँगै बाहिर ठूलो रंगीन टिभी देखे। टिभीसँगै केही लेखिएको कागजको टुक्रा पनि थियो, जसमा भनिएको थियो, त्यो रात मलाई राजमार्गमा सहयोग गर्नुभएकोमा धन्यवाद। भारी वर्षाले मलाई मात्र होइन, मेरो आत्मालाई समेत भिजाइसकेको थियो। तपाईँको सहयोगले मैले मर्नै लागेका मेरा पतिलाई अन्तिम घडीमा भेट्न पाएँ। उहाँ बितेर ठ्याक्कै जानु अघि। भगवानले तपाईँको कल्याण गरून्।
पल पल तिम्रै सम्झनामा डुबिरहन्छु म। पल पल तिम्रै सम्झनामा डुबिरहन्छु म। दिन हो कि रात हो, के हो के भो थाहै हुन्न। दिन हो कि रात हो, के हो के भो थाहै हुन्न। पल पल तिम्रै सम्झनामा डुबिरहन्छु म। मोहनी लायो कि तिमीले मलाई, मेरो मनभित्र माया जाग्यो, खै के भो के भो। मोहनी लायो कि तिमीले मलाई, मेरो मनभित्र माया जाग्यो, खै के भो के भो। माया बसेकै हो के हो के भो चालै पाइन। माया बसेकै हो के हो के भो चालै पाइन।
समयले बाटो बिराउन सक्छ, नसोचेको मान्छे आउन सक्छ। समयले बाटो बिराउन सक्छ, नसोचेको मान्छे आउन सक्छ। उसको भोक म मेटाउन नसकुला, उसको भोक म मेटाउन नसकुला, गजल सुनेर ऊ मुस्कुराउन सक्छ। श्रृंगार अलि कम गर्नु तिमीले, श्रृंगार अलि कम गर्नु तिमीले, जुन ताराले नजर लगाउन सक्छ। कागले पुरानो सन्देश दिँदैछ, कागले पुरानो सन्देश दिँदैछ, कसैले जवाफ पठाउन सक्छ। अन्जानको परीक्षा कदापि नलिनु, अन्जानको परीक्षा कदापि नलिनु, हजारौं ताजमहल बनाउन सक्छ। गजलकार कपिल अन्जानको गजलसँगै फेरि पनि स्वागत छ रन्सी इन्टरटेनमेन्टको प्रस्तुति साप्ताहिक कार्यक्रम यो साँझ यो सुबासमा। आजको हाम्रो यात्रा रातिको 10 बजेसम्म रहनेछ। कार्यक्रमका लागि केही सुझाव सल्लाह भएमा हजुरको पत्र @gmail.com मा इमेल गरिदिनु हुन अनुरोध गर्दछौं। नेपालमा एसएमएस गर्न रुचाउने श्रोताका लागि हाम्रो नम्बर 9808826116, 9808826116। फेसबुकमा यो साँझ यो सुबास विथ प्रदीप गिरी सर्च गरेर हाम्रो पेज लाइक गरिदिनु हुन अनुरोध छ। यो कार्यक्रमको 21औं श्रृंखला हो। यस कार्यक्रमको 25औं श्रृंखलामा हामी अहिलेसम्म प्रसारण भएका गजलहरूमध्ये एक गजललाई उत्कृष्ट गजलका रूपमा छान्नेछौं। हाम्रो कार्यक्रममा प्रसारण भएका तपाईलाई मन परेको कुनै गजल भएमा मनोनयन गर्न नभुल्नुहोला, इमेल, एसएमएस वा फेसबुक मार्फत। कार्यक्रमका सम्पूर्ण श्रृंखलाहरू सुन्नका लागि chisapaninepal.blogspot.com मा लगन गर्नुहोला। सरसफाई गर्ने दिदीलाई चिन्नुहोस्, पानी पर्दाको दिनको सहयोग, सेवा गर्ने मान्छेलाई सम्झनुहोस्, बाटोमा भेटिने अप्ठ्याराहरू किन पन्छाउने र आवश्यक पर्दा निष्फिक्रीसँग दिन पछि नहट्नुहोस्। यिनै 5 सिद्धान्त वरिपरि रहेर सामग्री राख्दैछौँ आजको नयाँ वर्ष विशेष कार्यक्रममा। प्राचीन कालमा एक राजाले बाटोमा एक ठूलो ढुङ्गा खडा गरे। राजा बाटो छेउमा लुकेर बसे अनि नियाल्न थाले, कसैले त्यो ढुङ्गा हटाउँछ कि नै भनेर। राजाका केही धनाढ्य व्यापारी र दलालहरू त्यही बाटो आए, तर सामान्य रूपमा वरिपरि हेरेर बाटो लागे। धेरैले राजालाई बाटो खुला र सजिलो नराखेको भन्दै दोष पनि लगाए, तर कसैले पनि बाटोबाट ढुङ्गा हटाउन केही गरेनन्। लगतै एउटा किसान तरकारीको ठूलो भारी बोकेर त्यही बाटो जाँदै थियो। रोकियो बाटोमा त्यो ठूलो ढुङ्गा देखेर। उसले आफ्नो भारी बिसायो र ढुङ्गालाई बाटो छेउतिर धकेल्न प्रयास गर्यो। धेरै धकेलेपछि अन्त्यमा सफल पनि भयो। किसान जसै आफ्नो भारी बोक्दै थियो, एउटा झोला देख्यो, जहाँ पहिला त्यो ढुङ्गा थियो ठ्याक्कै त्यही। झोला खोलेर उसले हेर्दा देख्यो झोलाभित्र धेरै सुनका सिक्काहरू र राजाले लेखेको जानकारी थियो, जसमा लेखिएको थियो, यो सुन यो ढुङ्गा हटाउने व्यक्तिका लागि हो। एउटा किसानले हामी मध्ये कतिले कहिल्यै नबुझ्ने कुरा त्यहाँ सिक्यो। प्रत्येक अप्ठ्याराहरूले हाम्रो अवस्थामा सुधार ल्याउनका लागि अवसर प्रदान गर्दछन्।
आवाज देऊ, आवाज देऊ, मलाई आवाज देऊ, मलाई आवाज देऊ। मेरो जिन्दगीबाट तिमी कहाँ हरायो, मलाई एक्लै छोडी तिमी कहाँ बिलायो? मेरो जिन्दगीबाट तिमी कहाँ हरायो? मलाई एक्लै छोडी तिमी कहाँ बिलायो? हे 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 हे। आवाज देऊ, आवाज देऊ, मलाई आवाज देऊ, मलाई आवाज देऊ। मैले चोट तिमीलाई दिए कि या तिमीले मलाई भुल्यौ कि, या नशाले मातिएर मैले भूल पो गरे कि। मैले चोट तिमीलाई दिए कि या तिमीले मलाई भुल्यौ कि, या नशाले मातिएर मैले भूल पो गरे कि। हे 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 हे। आवाज देऊ, आवाज देऊ, मलाई आवाज देऊ, मलाई।
धेरै वर्ष पहिला जति बेला म स्वयंसेवकका रूपमा एक अस्पतालमा काम गर्थे, मैले एक सानी बालिकालाई चिन्ने मौका पाएँ जो एक दुर्लभ र गम्भीर रोगबाट ग्रस्त थिइन्। उनको बाँच्ने सम्भावना देखियो, तर त्यसका लागि उनलाई उनका 5 वर्षका भाइले रगत दिनुपर्ने हुन्थ्यो। कुरा के भने भाइ चाहिँ पनि त्यही रोगबाट ग्रस्त थिए, तर चमत्कारी ढंगले ठिक हुने क्रममा थिए। डाक्टरले ती बालकलाई सबै स्थितिका बारेमा बुझाएपछि सोधे, के उनी आफ्नो दिदीको लागि रगत दिन तयार छन्? मैले देखेँ ती बालक एक पलका लागि अप्ठ्यारो माने, लामो सास लिए र भने, म दिन्छु मेरो दिदीको जीवनको लागि। जसै रक्तदान हुँदै थियो, ती बालक आफ्नै दिदी छेउको शैयामा पल्टिरहेका थिए मुस्कानका साथ। डाक्टरको समूहले सबै काम गर्दै थियो। बालिकाको गालामा रङ भरिन थाल्यो, बालकको भने पहेँलो हुन थाल्यो अनि मुस्कान पनि विलय भएर गयो। अचानक बालकले एक डाक्टरलाई सोधे, के म तुरुन्तै मरिहाल्छु डाक्टर? बच्चै भएर होला उनले डाक्टरलाई गलत बुझेछन्। उनलाई सायद लाग्यो उनले आफ्नो दिदीको लागि उनको सबै रगत दिनुपर्छ। यसका साथै बिदा माग्ने बेला भयो। जाँदा जाँदै एउटा गजल वाचन गर्दैछौ, गजलकार टीबी सागरज्यूको। प्रस्तोता प्रदीप गिरीलाई बिदा दिनुहोस्। शुभरात्रि। खै के भनौँ हरामी रहेछ त्यो, जानी जानी बिरामी रहेछ त्यो। खै के भनौँ हरामी रहेछ त्यो, जानी जानी बिरामी रहेछ त्यो। भणुवा छेपारे चाला उसको, गति छाडा खरानी रहेछ त्यो। सुनेथे कथा जिन्दगीको धेरै, सुनेथे कथा जिन्दगीको धेरै, बेग्लै अर्को कहानी रहेछ त्यो। झार्दथ्यो सान उर्वरताको, झार्दथ्यो सान उर्वरताको, खण्डहरू बिरानी रहेछ त्यो। बाघको छाला ओढ्ने बबुरो, बाघको छाला ओढ्ने बबुरो, छट्टु स्याल बेमानी रहेछ त्यो, छट्टु स्याल बेमानी रहेछ त्यो।
अन्तै माया साटेर गए, अन्तै माया साटेर गए, तिमी बिना बाँच्दिन भन्नेले, तिमी बिना बाँच्दिन भन्नेले।
चिम्टी सिन्दुरले पोतिदेऊ, माया बाहेक अरू केही माग्दिन। एकै चिम्टी सिन्दुरले पोतिदेऊ, माया बाहेक अरू केही माग्दिन। जुनी जुनी म तिम्रै भइरहन्छु, मुटुभित्र कसैलाई राख्दिन। यस्ता यस्ता किरिया खाई अन्त कतै लाग्दिन भन्नेले, अरूसँगै नङमासु भए, अरूसँगै नङमासु भए, तिमीलाई छाड्दिन भन्नेले, तिमीलाई छाड्दिन भन्नेले। तिमीसँग साटेको पिरती, तिम्रो कसम म कतै साट्दिन। तिमीसँग साटेको पिरती, तिम्रो कसम म कतै साट्दिन। मर्नु परे मरौला म बरु, तर यो मनमा अन्त गाँस्दिन। यस्ता यस्ता किरिया खाई तिम्रो माया मार्दिन भन्नेले, सिन्दुर पोते अर्कैको लाए, सिन्दुर पोते अर्कैको लाए, तिम्रो वचन काट्दिन भन्नेले, तिम्रो वचन काट्दिन भन्नेले, वचन तोडे कसम